दर्शकबिन आज फेरि नयाँ भलग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ हामी माउरीको मह काट्नको लागि यति बेला मेङडाँडा आइपुगेको छ र अब चाहिँ हामी जान लागेको। र यति बेला मसँगै जानको लागि हाम्रो प्रवीण भाइ पनि यहाँ छ र त्यहाँ चाहिँ हाम्रो विवेक भाइ। र अब चाहिँ हामी जाँदैछौँ। र यति बेला चाहिँ यतापट्टि घामको छारी परेको छ र यतापट्टि बल्ल घामले भेटेको छ। यति बेला हामी यहाँबाट हिँडिसकिएको छ। हामी त्यहाँ तलसम्म चाहिँ बाइकमा आइयो र अब चाहिँ हामी यहाँदेखि हिँड्दै त्यहाँ तलसम्म जाँदैछौँ। र हाम्रो प्रवीण सरकार ल यसो हाई गरिदे, कुखुरा हो कि हाई गर्न, हाई गर, हाई गर्न।
आफै भातन पातो छ कि हिँड्नु।
ल ल, त्यहाँ देखिराख्नु भएको छ यो माउरी खान्नको लागि सामान प्रवीणले लिएको छ। र हामी चाहिँ यहाँबाट जाँदैछौँ। त्यहाँ पारिपट्टि चाहिँ घामको छारी परेको छ भने यतापट्टि घामले मजाले भेटेको छ। र अब चाहिँ हामी यो बाटो हुँदै जाँदैछौँ। र यता पछाडि चाहिँ हाम्रो प्रवीण सरकार आएको छ। र यति बेला चाहिँ मह काट्ने सिजन पनि हो यो चैते मह। र यति बेला मङ्सिरमा जस्तो धेरै मह त हुन्न र त्यस हुनाले हामीले मह चाका नै काट्नेछौँ। यहाँबाट यसो है। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ माउरीको लागि चरण स्रोत। र यतापट्टि चाहिँ सबै यस्तै खालका फुलहरू फुलेको छ। यहाँ माथिबाट यसो जाने हो कि यताबाट यसो गएर छिटो हुन्छ, त्यहाँबाट घुम्न भन्दा जान त्यहाँबाट पनि गइन्छ, यताबाट चाहिँ छिटो हुन्छ कि यहाँबाट यसो। र दर्शकबिन यति बेला चाहिँ हामी करिब करिब यो माउरी फार्मको नजिक नजिक आइपुगेको छ। र हाम्रो यही तल हो हाम्रो माउरीको फार्म चाहिँ। माउरी यो मङ्सिर महिनामा चिउरी फुल्ने भएको कारणले मङ्सिरमा लिएर राखेको माउरी हो र अझैसम्म पनि हामीले यहीँ राखिएको छ। र यति बेला चाहिँ गोला विभाजन गर्ने समय भइसकेको कारणले एक लट मह निकालेर अनि फेरि गोला विभाजनको लागि हामी यहाँ आउनेछौँ। र यति बेला चाहिँ हामी लगभग फार्मको नजिकै आइपुगेको छ। माउरी फार्ममा आइपुगेको छ र यहाँ देखिराख्नु भएको छ माउरीको घारहरू। होइन के भयो सरकार निकै दुखी मुडमा। र यहाँ देखिराख्नु भएको छ माउरीहरू यति बेला ओहोरदोहोर गरिरहेको छ। र त्यहाँ देखिराख्नु भएको छ यति बेलाको मौसम चाहिँ ठिकै छ, घाम लागिरहेको छ। यता पारी पारी तुवालो लागेको कारणले त्यति राम्रोसँग देखिएको छैन। र दर्शकबिन अब चाहिँ हामीले यो ढिला नगरी माउरी के कसो छ सुरुमा निरीक्षण गर्नेछौँ, त्यसपछि चाहिँ मह काट्नेछौँ। र दर्शकबिन अब सबभन्दा पहिला चाहिँ हामीले यो चाहिँ घारको माउरी खोलेर हेर्नेछौँ। ओहो हेर्छ
नबनाएको त्यो मोबाइल देखा।
यसको ढक्कन खोलिसकेको छु र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ पुरा फ्रेम नराख्दाखेरि यतापट्टि यो बोर्डमा चाका बनाएको रहेछ। र अब चाहिँ ढिला नगरी मैले यतापट्टि भएको के कसो छ त्यो हेर्नेछु। यसमा चाहिँ यो टमक्कै सिल गरेको रहेछ, अलि अलि नजिकबाट देखा न। र यहाँ देखिराख्नु भएको छ मैले एउटा फ्रेम निकालिसकेको छु र त्यस्तै गरी मैले अर्को पनि निकाल्दैछु।
र यहाँ देखिराख्नु भएको छ, मैले यसबाट चाहिँ कति 5वटा फ्रेम निकालेको छु भने 3टा फ्रेम त्यहीँ राखिदिएको छु। र दर्शकबिन, अब चाहिँ यो मह काट्ने क्रमलाई निरन्तरता दिँदै अब चाहिँ यो सुपर नचढाएको माउरी के कसो रहेछ त चेक गर्न लागिरहेका छौँ। तपाईँको मह कति हालेको योपालि?
4-5 बना चाहिँ निकाले होला।
हो र, फागुनमा?
अँ।
ए
त्यही हो, त्योभन्दा निकाल्यो दुईवटा तिनवटा घरको।
ए
त्यही हो। कोही चाहिँ हालेछ रसै हाल्दा छैन।
ए
फेरि त्यो के भन्छ, कुइन त हाले छैन हाल्नु।
ए अँ, योपालि फेरि मौसमै त्यस्तै छ कि, नत्र यति बेला कुइन हालिसक्थ्यो।
कुइन हाले।
यहाँ देखिराख्नु भएको छ, यसमा पनि मह चाहिँ जम्मा गरेको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यतापट्टि चाहिँ मह हालेको रहेछ भने यतापट्टि चाहिँ खाली रहेछ। यो धेरै पुरानो भएको कारणले मैले यो चाका पनि हटाउने छु। र दर्शकबिन, अहिलेसम्म चाहिँ जम्मा 3वटा घारको माउरी काटिसकेको छु। र अब चाहिँ ढिला नगरी म फेरि अर्को चौथो घार हेर्न लागिरहेको छु के कसो छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा माउरीका आवतजावत चाहिँ राम्रै छ। र उता हाम्रो क्यामेराम्यान चाहिँ तयारी अवस्थामा बसेको छ। र यसमा पनि माथि सुपरमा टमक्कै म थियो अस्ति आउँदाखेरि, त्यस हुनाले अब म ढिला नगरी यो चाहिँ घारको माउरी के कसो छ हेर्न लागिरहेको छु। र दर्शकबिन, मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ मैले यसको बोर्ड निकालेर हेर्दैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरी चाहिँ टमक्कै छ यो सुपरमा। र अब चाहिँ यसमा भएका मह चाकाहरू निकाल्नु पर्ने हुन्छ। यसको तलको पार्टमा चाहिँ बच्चा हुन्छ भने माथिको पार्टमा चाहिँ मह हाल्ने सिजनमा चाहिँ यसरी महले भरेको हुन्छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, सकेसम्म यो आधुनिक घारमा माउरी पालन गरेको छ भने चाहिँ मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ। तर पनि अब चाहिँ हाम्रो यो गोला विभाजन गर्ने समय सुरु भइसकेको कारणले चाहिँ र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ सबभन्दा छेउको फ्रेम हो यो। र यतापट्टि चाहिँ यसरी सिल गरेको छैन, त्यस हुनाले मैले सिल नगरेको महलाई चाहिँ मैले निकाल्दैन र जुन जुनमा सिल गरेको छ त्यो मात्रै निकाल्नेछु। यस्तो मजाले सिल गरेको छ र यहाँ देखिराख्नु भएको छ। यसरी हामीले चाहिँ सकेसम्म सिल गरेकै मह निकालिन्छ र यसरी यो सिल नगरेको मह चाहिँ हामीले जस्ताको तस्तै उहीँ राखिदिन्छौँ। र अब चाहिँ ढिला नगरी यसलाई चाहिँ काटेर बट्टामा हाल्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, मैले चाहिँ मह काट्दैछु यति बेला। यस्तो मजाले मह हालेछ र यति बेलाको मह चाहिँ अलिक पातलो हुन्छ अरू बेलाभन्दा।
एकदमै राम्रो सिल गरेको मह चाहिँ यसमा छ र त्यसमा चाहिँ अलिक पुराना चाकाहरू यसमा राखेको छु र यहाँ देखिराख्नु भएको छ। तर यसमा बच्चा एउटा पनि छैन, सबै महले भरिएको चाका हो र यहाँ देखिराख्नु भएको छ, यसमा पनि त्यस्तै हो। र दर्शकबिन यहाँ चाहिँ सम्पूर्ण कामहरू सकेको कारणले हामीले मह चाहिँ प्याक गरेर घरतिर जान लागेको। हामीले अब यो ठाउँलाई छोडेर अब घरतिर जाँदैछौँ र त्यहाँ देखिराख्नु भएको छ हाम्रो प्रवीण सरकारले चाहिँ महको भारी बोकेर के छ, महले जितेको त छैन, जित्यो भने भने। र दर्शकबिन यति बेला चाहिँ हामी उकालो निस्किँदैछौँ र त्यहाँ माथि हाम्रो फुपूको घरमा गएर बिताउनेछौँ। र यहाँ देखिराख्नु भएको छ मेरो हातमा चाहिँ आइफोन छ, तर मेरो होइन फेरि। र यता चाहिँ हाम्रो आइफोनको मालिक। र हामी यहाँसम्म हिँड्दै र त्यहाँदेखि चाहिँ बाइकमा जानेछौँ। र यहाँ देखिराख्नु भएको छ यहाँ पनि माउरीको हाउटजाउट एकदम राम्रो छ। र यति बेला हामी फुपूहरूको घरमा आइपुगेको छ। खाना खानुभयो नि? ए भोक त के को भोक हो, अब चक्कु र उसिया चाहिँ। र दर्शकबिन यति बेला चाहिँ हामी यो फुपूहरूको घरमा छौँ र यहाँ देखिराख्नु भएको छ हाम्रो निनीले बुनेको धोको यस्तो मजाले बुन्नु भएको रहेछ। र दर्शकबिन यति बेला चाहिँ हामी यहाँ मेङडाँडा आएर यसो थकै मारिएको छ। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।